नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजदेखि म नेपालको संविधानमा समेटिएका विभिन्न भागहरूको भिडियो लिएर तपाईहरु सामु उपस्थित हुने जमर्को गर्दैछु। यो सिरिजमा मैले प्रत्येक भागको एउटा भिडियो बनाउनेछु र त्यो भागभित्र समेटिएका जति पनि धाराहरू छन् ती प्रत्येक धाराबाट सोध्न सकिने वस्तुगत प्रश्न र विषयगत प्रश्नहरूको बारेमा म छलफल गर्नेछु र प्रत्येक धारामा रहेका महत्त्वपूर्ण विषयहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनेछु। नेपालको संविधान जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा पनि समेटिने विषय हो, चाहे त्यो निजामती सेवामा होस्, चाहे त्यो संस्थानमा होस् या ब्याङ्किङमा होस् या सुरक्षा निकायमा होस्, जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा पनि नेपालको संविधान नपढी हुँदैन, अर्थात् यो संविधान नबुझी हुँदैन। त्यसैले गर्दाखेरि यसलाई एक दुईवटा भिडियो बनाउने भन्दा पनि हरेक भागको नयाँ नयाँ भिडियो बनायो भने यहाँहरूलाई बुझ्न सजिलो हुने हेतुले मैले यो भिडियो लिएर तपाईँहरूसँग उपस्थित भएको छु। आजको भिडियोमा म नेपालको संविधानको प्रस्तावना र नेपालको संविधानको भाग 1 प्रारम्भिकमा समेटिएका धारा 1 देखि धारा 9 सम्मका विषयवस्तुहरूलाई छलफल गर्ने जमर्को गर्दैछु। आउनुहोस् आजको भिडियोलाई सुरुवात गरौँ। संविधानले अँगालेका सिद्धान्तहरू, मार्गदर्शनहरू प्रस्तावनामा उल्लेख गरिएको हुन्छ। हाम्रो संविधानको प्रस्तावनामा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता यो संविधान जारी गर्दछौँ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताबाट सुरुवात भएर यो संविधान जारी गर्दछौँ भन्नेमा गएर टुङ्गिएको छ। प्रस्तावना केवल एक वाक्यमा लेखिएको छ। यो कानुनको प्रस्तावना लेख्ने चलन अथवा संविधानको प्रस्तावना केवल एक सेन्टेन्समा लेख्ने चलन संसारभरि रहेको छ। तपाईँलाई कहिलेकाहीँ एक्जाममा झोक्याउनको लागि नेपालको संविधानको प्रस्तावनामा कतिवटा वाक्य लेखिएको छ भनेर पनि सोध्न सक्छ। त्यसले गर्दाखेरि यसमा नझुकिकन तपाईँहरूले के लेख्नु होला त भन्दा एक वाक्यमा लेखिएको छ यो भनेर। नेपालको संविधानको प्रस्तावनामा यो संविधानका विशेषताहरू जति पनि छन् ती विशेषताहरूलाई यसले अङ्गीकार गरेको छ। धेरै विशेषताहरूलाई यसले अङ्गीकार गरेको छ, जस्तो जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, वालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, निष्पक्ष सक्षम न्यायपालिका, कानुन राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यता र त्यो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रतिको प्रतिबद्धता यो संविधानको प्रस्तावनामा के गरिएको छ, समेटिएको छ। त्यसले गर्दा संविधानको प्रस्तावना भनेको संविधानको मुटु हो, संविधानले अँगालेको सिद्धान्त हो, संविधानले अङ्गीकार गरेको मार्गचित्र हो। यो संविधान कुन मूल्यमा आधारित छ भन्ने विषय पनि प्रस्तावनाबाट थाहा हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो संविधानले संविधानवादका मूल्य र मान्यतालाई, लोकतान्त्रिक मूल्य मान्यतालाई, कानुनको शासन अर्थात् विधिको शासनको मूल्य मान्यतालाई, सुशासनका मूल्य मान्यतालाई अङ्गीकार गरेको छ भन्ने कुरा हामीले कहाँबाट देख्छौँ भन्दा प्रस्तावनाबाट नै देख्छौँ। धारा 1 ले के भन्छ त भन्दाखेरि नेपालको संविधान नेपालको मूल कानुन होइन, र यो संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुनेछ। यसमा दुईटा कुरा हामीले जान्नुपर्छ। पहिलो कुरा, संविधानलाई मूल कानुन भनेर संविधानमै उल्लेख गरेको हुनुपर्छ। कहिलेकाहीँ तपाईँलाई विषयगत प्रश्न सोद्धाखेरि संविधानलाई किन मूल कानुन भनिन्छ भनेर पनि सोध्छ। त्यसका जनरलले तीनवटा कारण हुन्छ। एउटा कुरा मेन त संविधान मूल कानुन हो भन्ने कुरा संविधानमै उल्लेख गरिएको हुन्छ, नम्बर 1। नम्बर 2, संविधान जहिले पनि सार्वभौम सत्ताबाट अथवा सर्वशक्तिमान शक्तिबाट के गरेको हुन्छ, जारी भएको हुन्छ, जनताद्वारा जारी हाम्रो संविधान, र त्यसको कुनै पनि कानुन संविधानको आधारमा निर्माण हुन्छ। यही भनेको छ नि, यो संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुनेछ। बाझिएको भनेको के हो भने नमिल्दो भएको। कुनै कानुनहरू संविधानका प्रावधानभन्दा विपरीत गएर निर्माण भएका छन् भने त्यो प्रावधान त्यो कानुनबाट के हुन्छ, अमान्य हुन्छ अथवा बदर हुन्छ भन्न खोजियो। अब दोस्रो वाक्यमा तपाईँले हेर्नुभयो भने यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने उल्लेख छ। अब यसबाट पनि तपाईँलाई विषयगत नभएर वस्तुगत प्रश्न सोध्न सक्छ, जस्तो यो संविधानको पालना गर्नु प्रत्येक डट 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 को कर्तव्य हुनेछ, व्यक्तिको कर्तव्य, नागरिकको कर्तव्य, जनताको कर्तव्य भनेर तपाईँलाई दिन सक्छ। यहाँ व्यक्तिको अर्थ के हो भन्नुहुन्छ भने नागरिक र व्यक्तिमा के फरक छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। नागरिक भनेको जसले राज्यको औपचारिक सदस्यता नागरिकता मार्फत लिइसकेको, अर्थात् भविष्यमा नागरिकता प्राप्त गर्न योग्य भएको व्यक्तिलाई हामी नागरिक भन्छौँ। र नागरिकता प्राप्त नगरेको जो कोही व्यक्ति, जो कोही मान्छे जो हाम्रो देशको सिमानाभित्र, राज्यको सिमानाभित्र बसोबास गर्दछ त्यसलाई हामी के भन्छौँ, व्यक्ति भन्दछौँ। अब सजिलोको लागि म तपाईँलाई भनौँ, नेपालमा वर्षेनी लाखौँ पर्यटकहरू नेपाल दर्शन गर्न, नेपाल भेट्न आउँछन्, नेपाललाई देख्न घुम्न आउँछन्। यी घुम्न आउने पर्यटकहरू चाहिँ नेपालका नागरिक होइनन्। तिनीहरू नेपालभित्र रहेका, नेपालमा बसोबास गर्ने, अल्पकालीन रूपमा भनौँ अस्थायी रूपमा बसोबास गरिरहेका के हुन् त व्यक्तिहरू हुन्। तिनीहरू पनि नेपालको सीमाभित्र छिरेपछि, चाहे त्यो अमेरिकाको नागरिक होस्, त्यो जापानको नागरिक होस्, म जापानको नागरिक हो, जापानको संविधान मान्छु भन्न पाइँदैन। नेपालको सिमानाभित्र छिरिसकेपछि नेपाल राज्यभित्र हरेक व्यक्तिले यो संविधानको पालना गर्नुपर्छ भन्न खोजिएको। त्यसैले गर्दा तपाईँहरूलाई इक्जाममा यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने कुरा चाहिँ त्यो बिचमा व्यक्तिको, नागरिकको, जनताको भन्नेमा नझुकिनु होला, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने कुरा हामीले जान्नुपर्दछ। अब लागौँ धारा 2 तर्फ। नेपालको संविधानको धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता भन्ने उल्लेख गरिएको छ। सार्वभौम सत्ता, राजकीय सत्ता। सार्वभौम सत्ता भनेको के हो भन्नुहुन्छ भने अन्तिम इच्छा, अन्तिम शक्ति, अन्तिम शक्तिलाई हामी के भन्छौँ? सार्वभौम शक्ति। अथवा यसलाई नयाँ संविधान बनाउन सक्ने चाहना आयो भने, चाहना लाग्यो, इच्छा लाग्यो भने नयाँ संविधान बनाउन सक्ने शक्ति जोसँग छ त्यसलाई हामी के भन्छौँ? सार्वभौम सत्ता सम्पन्न भन्छौँ, सार्वभौम भन्छौँ। त्यो शक्तिकोमा छ? नेपाली जनतामा छ। त्यो कहाँ लेखिएको छ? धारा 2 मा लेखिएको छ। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित। अब राजकीय सत्ता भनेको एउटै कुरा हो। राजकीय सत्ता भनेको राजकाज गर्ने, शासन चलाउने अधिकार जनतामा छ र कानुन बनाउने, नीति निर्माण गर्ने, संविधानको परिवर्तन, संविधानलाई मान्ने, संविधानको परिमार्जन गर्ने या नयाँ संविधान बनाउने यावत कुराहरू त्यो परिवर्तन गर्ने अन्तिम इच्छा शक्तिकोसँग छ, जनतासँग निहित छ भनेको। त्यसैले गर्दाखेरि सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित छ भन्ने कुरा नेपालको संविधानको धारा 2 मा उल्लेख गरिएको छ भन्ने यहाँहरूले जान्नुहोला। अब लागौँ धारा 3 तर्फ। धारा 3 मा राष्ट्रको परिभाषा दिएको छ। राष्ट्रको परिभाषाले के भन्छ त भन्दाखेरि राष्ट्र भनेको जनताको एकताको भावना, एकताको सूत्रमा आबद्ध नेपाली जनता नै के हो? राष्ट्र हो भन्छ। यसको विशेषता अगाडि दिएको छ। जस्तो हाम्रो जनताहरू कस्ता छन्? बहुजातीय छन्, बहुभाषिक छन्, बहुधार्मिक छन्, बहुसांस्कृतिक छन्, होइन? एउटै भूगोलमा बस्दैनन्, भौगोलिक विविधता छ। तर विविधता भौगोलिक त भए पनि, विविधता जातिमा भए पनि, विविधता धर्ममा भए पनि, विविधता भाषामा भए पनि, विविधता संस्कृतिमा भए पनि हामी एकताको सूत्रमा समान अब आकाङ्क्षा छ हामीसँग। कस्तो आकाङ्क्षा छ? नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने, नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता र हाम्रो देशको समृद्धिप्रति हामी के छौँ फेरि सबै आस्थावान छौँ। एकताको सूत्रमा आबद्ध नेपाली जनता नै के हो त? राष्ट्र हो भनेर नेपालको संविधानको धारा 3 ले के गरेको छ? राष्ट्रलाई परिभाषा गरेको छ। यो तपाईँलाई विषयगत प्रश्नमा राष्ट्रको परिभाषा दिनुहोस् भनेर तपाईँलाई सोध्न सक्छ। त्यो बेलामा तपाईँले यो उल्लेख गर्नुपर्छ। मेन कुरा भनेको के हो त भनेको राष्ट्र भनेको कुनै सीमाभित्र बाँधिएको हुँदैन, भौगोलिक सीमाभित्र बाँधिएको हुँदैन। जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ नेपाल राष्ट्र छ भनेको मतलब जहाँ हामी एकताको सूत्रमा आबद्ध नेपालीहरू छौँ ती सबैलाई हामी के भन्छौँ त? राष्ट्र भन्छौँ भन्न खोजिएको मात्रै हो। अब संविधानको धारा 4 मा नेपाल राज्य भनेर नेपाल राज्यको परिभाषा गरिएको छ। हाम्रो राज्यको परिभाषा भन्दा पनि नेपाल राज्यको चाहिँ विशेषता कस्तो हुने भन्ने कुरा चाहिँ धारा 4 मा उल्लेख छ। यसले के भन्छ त भन्दाखेरि नेपाल एउटा स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो, हैन। यसमा धेरै कुरा मेनली चाहिँ तपाईँहरूलाई सोध्न सक्ने चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्ने कहाँ उल्लेख भएको छ भनेर सोध्न सक्छ, तर त्यो कुरा अन्यत्र पनि उल्लेख छ संविधानमा। धर्मनिरपेक्ष राज्य हो भन्ने कुरा चाहिँ धारा 4 मा छ। यसले हाम्रो राज्यको विशेषता के हुने भन्ने कुरा उल्लेख गरेको छ। स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्ने कुरा नेपालको संविधानको धारा 4 मा उल्लेख गरिएको छ। धारा 5 मा राष्ट्रिय हितको बारेमा उल्लेख गरेको देख्छौँ। राष्ट्रिय हित, नेपालको राष्ट्रिय हित भनेको के हो? राष्ट्रिय स्वार्थ भनेको के हो? पहिलो कुरा त नेपालको स्वतन्त्रता। संसारमा नेपाल एक अलग स्वतन्त्र मुलुक हो भन्ने पहिचान बनाउने हाम्रो एउटा स्वार्थ। अर्को सार्वभौम सत्ता, हाम्रो लागि हामी आफै निर्णय गर्न सक्ने शक्ति हामी नेपाली जनतामा छ, सार्वभौम सत्ता कुरा भयो। अर्को भौगोलिक अखण्डता, जहाँ हामी बसेका छौँ, जुन मुलुकमा हामी बसेका छौँ त्यसको भौगोलिक अखण्डता, राष्ट्रियता, स्वतन्त्र स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सिमानाको सुरक्षा, जुन सिमाना छ त्यसको सुरक्षा, आर्थिक समुन्नति र जनताको उन्नति प्रगति राष्ट्रिय हितका आधारभूत विषय हुन् र नेपालको संविधानको धारा 5 मा उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि तपाईँलाई नेपालको राष्ट्रिय हितहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर विषयगत प्रश्नमा सोध्न सक्ने भयो। वस्तुगत प्रश्नमा चाहिँ नेपालको राष्ट्रिय हित कुन धारामा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। नेपालको राष्ट्रिय हित धारा 5 मा उल्लेख गरिएको छ। नेपालको संविधानको भाग 1 धारा 6 राष्ट्रभाषामा लागौँ। अब योभन्दा पहिला, यो संविधानभन्दा पहिलाका संविधानहरूले नेपाली भाषालाई राष्ट्रभाषा, अन्य भाषालाई राष्ट्रिय भाषा भनेर परिचित गरेको देखिन्छ भने यो संविधानले चाहिँ नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर परिभाषित गरेको छ। अब के कुरा बुझ्नु पर्यो भने सबै नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा होइनन्। जुन तपाईँले कलेजमा गएर सिक्नुहुन्छ, स्कुलमा गएर सिक्नुहुन्छ, ती भाषाहरू राष्ट्रभाषा नहुन सक्छन्। तर तपाईँले आफ्नी आमाबाट, भनेको मतलब मातृ भनेको आमा, आफ्नो परिवारबाट सिक्नुभएको, जन्मसिद्ध सिक्दै आउनुभएका जुन भाषाहरू हुन्छन् तिनलाई हामी के भन्छौँ?
राष्ट्रभाषा भन्छौँ। तर नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन् त? राष्ट्रभाषा हुन्। यसबाट तपाईँलाई दुईवटा वस्तुगत प्रश्न सोध्न सक्छ। एउटा राष्ट्रभाषा भन्नेको परिभाषा अथवा राष्ट्रभाषाको व्यवस्था कुन धारामा गरिएको छ भनेर सोध्न सक्छ धारा 6 मा। अर्को कुरा नेपालमा बोलिने सबै डट राष्ट्रभाषा हुन् भनेर नेपालमा बोलिने नेपाली भाषा अथवा चाहिँ मैथिली भाषा अथवा अरू भाषादेखि लिएर नेपालमा बोलिने सबै भाषा एउटा अप्सन, अर्को अप्सन चाहिँ नेपालमा बोलिने सबै मातृभाषा भनेर तपाईँलाई अप्सन दिएर पनि के गर्न सक्छ, मल्टिपल चोइस क्वेसन सोध्न सक्छ। योभन्दा पहिलाको संविधानहरूमा नेपाली भाषालाई राष्ट्रभाषा, अरू भाषालाई राष्ट्रिय भाषा भनिएको थियो भने यो संविधानले नेपालमा को सरदहभित्र जति पनि नेपाली सीमाभित्र रहेका जति पनि मातृभाषाहरू छन् तिनीहरूलाई के भनेको छ? राष्ट्रभाषा भनेको छ। नेपाली भाषालाई चाहिँ नेपालको संविधानको धारा 7 ले सरकारी कामकाजको भाषा भनेको छ, हैन। त्यो नेपाली भाषा पनि अब तपाईँले के बुझ्नु पर्यो भने सबै नेपाली भाषा जानेर मात्रै भएन, नेपाली भाषा तपाईँले रोमनाइज रूपमा लेख्नु होला अनि NEPALI Nepali भनेर लेख्नुभयो भने त्यो चाहिँ हाम्रो फेरि सरकारी कामकाजको भाषा हो। के भन्छ त भन्दा देवनागरी लिपिमा, यसरी यहाँले तपाईँ जुन देख्नुभएको छ यो देवनागरी लिपिमा लेखिएको हो। देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हो भनेको नेपालभरि चाहिँ नेपाली भाषा सरकारी कामकाजको भाषा हुन्छ। तर यसले अरू पनि के भनेको छ भने नेपाली भाषाका अतिरिक्त, नेपाली भाषा त हुन नै भयो, त्यसका अतिरिक्त जुन हाम्रो 7वटा प्रदेश छन् ती प्रदेशहरूले आफ्नो सीमानाभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी एउटा भाषालाई पनि गर्न सक्ने भयो, एकभन्दा बढी भाषालाई त्यो प्रदेशले आफै कानुन बनाएर सरकारी कामकाजको भाषा तोक्न सक्छ। त्यसैले गर्दा हाम्रो सरकारी कामकाजको भाषा धेरै हुन सक्छ। मेरो प्रदेशमा मानिलिउँ नेपाली त भइहाल्यो, अब मेरो प्रदेशमा जुन भाषा छ बहुसङ्ख्यक नेपालीले बोल्ने, बहुसङ्ख्यक जनताले बोल्ने भाषा एउटा कुनै भाषा छ, मानिलिउँ गुरुङ भाषा होला अथवा चाहिँ मैथिली भाषा होला या नेवार भाषा होला, जे भाषा छ त्यो भाषा के हुनसक्छ त भन्दा प्रदेशले फेरि सरकारी कामकाजको भाषा तोक्न सक्छ नै व्यवस्था चाहिँ कहाँ छ? धारा 7 मा छ। तपाईँले विशेष गरी प्रदेशतिरको लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने प्रदेशले कानुन बनाएर कुनै भाषा सरकारी कामकाजको भाषा तोकेको हुनसक्छ, त्यसमा तपाईँहरूले ख्याल गर्नुपर्छ। त्यो भनेको नेपालीका अतिरिक्त हो है, नेपाली प्रयोग नगर्ने भनेको होइन, नेपाली भाषाको अतिरिक्त जुनसुकै प्रदेशले आफ्नो सीमाभित्र रहेका बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी भाषालाई प्रदेशले कानुन बनाएर के गर्न सक्छ त भन्दा कामकाजको भाषा तोक्न सक्छ, सरकारी कामकाजको भाषा तोक्न सक्छ भनिएको धारा 7 मा त व्यवस्था छ। धारा 8 मा लागौँ। धारा 8 मा राष्ट्रिय झन्डाको बारेमा व्यवस्था गरिएको छ। राष्ट्रिय झन्डाको विषयबाट धेरै प्रश्न सोध्न सक्ने सम्भावना पनि छ। यसले के भन्छ त भन्दा राष्ट्रिय झन्डा सिमरिक रङको भुइँ, गाढा निलो रङको किनारा, यसबाट क्वेसन सोध्न सक्ने भयो। राष्ट्रिय झन्डाको भुइँको रङ कस्तो हुन्छ, राष्ट्रिय झन्डाको किनाराको रङ कस्तो हुन्छ, गाढा निलो, भुइँ सिमरिक रङको। अर्को चाहिँ नेपालको राष्ट्रिय झन्डाको आकार कस्तो हुन्छ भनेर सोध्न सक्छ। आकार हामीले हेर्दाखेरि धेरैले ख्याल गरेको हुँदैनौँ। आकार के भनेको छ त भन्दा दुई त्रिकोण अलिकति जोडिएको भनेको छ। संसारकै युनिक राष्ट्रिय झन्डा अन्तर्गत पर्दछ यो झन्डा, दुई त्रिकोण अलिकति जोडिएको। अब जनरली हेर्दाखेरि के छ त भन्दाखेरि सूर्य टाढा छ, चन्द्रमा नजिक छ, तर हाम्रो राष्ट्रिय झन्डामा सूर्य तल चन्द्रमा माथि छ। चन्द्रमाको आकार कस्तो भनेको छ? खुर्पे चन्द्रमा, त्यो पनि बिचमा फेरि 16मा 8 कोण देखिने सेतो आकार भनेको। आकार कस्तो हुन्छ? चन्द्रमा र सूर्यको आकार कस्तो हुन्छ, कस्तो रङको हुन्छ भन्दा सेतो रङको हुन्छ। चन्द्रमाको आकार खुर्पे चन्द्रमा हुन्छ र खुर्पे चन्द्रमाभन्दा माथि 16वटा कोण भएको एउटा गोलो जुन हुन्छ त्यो मध्ये 8वटा छोपिएको 8वटा देखिने, त्यो कुरा ख्याल गर्नु पर्यो है। 16मा 8 कोण देखिने खुर्पे चन्द्रमा। अर्को चाहिँ सूर्यमा चाहिँ 12 कोणयुक्त सूर्य, सेतो आकारको सूर्य अङ्कित झन्डा चाहिँ के हो त? नेपालको राष्ट्रिय झन्डा हो। झन्डा कसरी बनाउने भन्ने विषय चाहिँ नेपालको संविधानको अनुसूची 1 मा उल्लेख गरेको छ भन्ने विषय चाहिँ यहाँहरूले जान्नु पर्यो। धारा 9 मा लागौँ। धारा 9 मा चाहिँ राष्ट्रिय गान र इत्यादि भनेको छ। नेपालको राष्ट्रिय गान के हुने हैन, र राष्ट्रिय पंक्षी, राष्ट्रिय जनावर, राष्ट्रिय छाप अथवा निशान छाप, राष्ट्रिय रङ, यिनीहरूको व्यवस्था चाहिँ धारा 9 मा उल्लेख गरिएको छ। नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम हुने, निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुने भन्ने कुरा धारा 9 मा उल्लेख गरिएको छ। नेपालको संविधानको दोस्रो संशोधन हुँदा यही निशान छाप अनुसूची 3 मा रहेको निशान छापभित्रको नेपालको नक्साको चुचोलाई मात्रै हामीले परिवर्तन गरेका थियौँ। नेपालको नक्सालाई मात्रै हामीले के गरेका थियौँ? परिवर्तन गरेका थियौँ संविधानको दोस्रो संशोधनमा। निशान छाप भनेको राज्यको छाप हो है, लोगो, राज्यको लोगो हो, यति बुझ्नु होला। राष्ट्रिय गान जुन हाम्रो सय थुङ्गा फुलका हामी भन्ने छ, त्यो चाहिँ कहाँ छ? नेपालको संविधानको अनुसूची 2 मा छ। त्यसै गरी नेपालको राष्ट्रिय फुल लाली गुराँस हुनेछ भन्ने कुरा कहाँ उल्लेख गरिएको छ? धारा 9 मा उल्लेख गरिएको छ। कहिलेकाहीँ यस्तै क्वेसनहरू सोध्दा तपाईँहरूलाई झुक्क्याउँछ। अब राष्ट्रिय हामी चाहिँ जहिले पनि राष्ट्रिय फुल लाली गुराँस, राष्ट्रिय पंक्षी डाँफे, राष्ट्रिय जनावर गाई भनेर आउँछौँ, कहाँ छ त्यो कुरा, कहाँ उल्लेख गरिएको छ यो कुरा भन्यो भने नेपालको संविधानको भाग 1 को धारा 9 मा उल्लेख गरिएको छ। नेपालको राष्ट्रिय फुल लाली गुराँस हुने, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई, राष्ट्रिय पंक्षी डाँफे हुनेछ भन्ने कुरा नेपालको संविधानको भाग 1 को धारा 9 मा उल्लेख गरिएको छ भनेर हामीले जान्नु पर्यो। यति भएपछि यहाँहरूले नेपालको संविधानको प्रस्तावना र भाग 1 प्रारम्भिकमा समेटिएका धारा 1 देखि 9 सम्मका व्यवस्थाहरू तपाईँहरूले बुझ्नुभएको होला भन्ने मैले अपेक्षा लिएको छु। अर्को भिडियोमा म भाग 2 नागरिकता सम्बन्धी व्यवस्था लिएर अवश्य उपस्थित हुनेछु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला। यदि यो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मलाई थप हौसला प्रदान हुनेछ। अर्को भिडियोमा भेट्ने बाचासहित यहाँहरूको समय सुखद भएर बितोस्। फेरि भेटौँला। नमस्कार।